डिस्क छ है, यहाँनिर डिस्क छ, यहाँनिर कालो छ, यहाँनिर कालो छ होइन। यो डिस्क चाहिँ ठिक छ, तर यहाँनिर चाहिँ डिजेनरेटेड भइसकेको छ। यो डिस्कले अलिकति मात्रै ठेलेको छ, यसले त पुरै नै ठेलेको छ होइन। यो हेर्ने हो भने यहाँनिर हेर्दाखेरि कुन कुन पार्ट देखाइरहेको छ भन्दाखेरि तिमीले यो हर्निएटेड पार्ट लिएर देखाएको छ, यो चाहिँ के भन्छ डिस्क भयो होइन। अनि त्यसपछि यहाँनिर सिएसएफ हुनुपर्ने, अनि यहाँनिर के छ अलिकति नर्भ रुटहरू थोरै थोरै छ, तर यतापट्टि साइडमा त पुरै हर्निएट जस्तै भएको छ। त्यही भएर यसको चाहिँ लेफ्ट साइडमा रेडिकुलोप्याथीहरू केही हुनुपर्छ भन्ने कुरा हो है। सिमिलरली यो पिक्चरमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा तिम्रो यहाँनिर डिस्क छ, यहाँनिर डिस्क छ, यहाँनिर डिस्क छ, यो चाहिँ कालो कालो भइसकेको छ, यहाँनिर कालो कालो भइसकेको छ होइन। अनि यतातिर हेर्दाखेरि चाहिँ यो चाहिँ नर्मली सिएसएफ यहाँनिर देखिन्छ होइन। यो चाहिँ कालो कालो नर्भ रुट्सको इन्ट्याङ्गल्सहरू भइसकेको छ, अनि यो चाहिँ तिम्रो सेतो इपिड्युरल फ्याटहरू भइसकेको छ। अनि यो पार्टलाई ल्याएर हेर्दाखेरि चाहिँ यो डिस्क भयो, यो पनि के सेतो सेतो छ, तर यहाँनिर स्टिल डट डट्सहरू छ नि त। त्यही भएर यो चाहिँ तिम्रो के छ यहाँ पनि छ है। त्यही भएर यहाँनिर चाहिँ खासै इफेक्टहरू छैन है त L4 L5 लेभलमा। तर L5 S1 लेभलमा चाहिँ के छ भन्दाखेरि तिम्रो यतातिरको त्यो यतातिर अलिअलि नर्भ कम्प्रेसन, यतातिर त पुरै कम्प्रेसन भएर केही देखाएको छैन नि अलिअलि कम्प्रेसनमा। So this is L5 S1 nerve root है त, compression PIVD। Thank you so much.